तपाईहरुले इन्टरनेसनल ब्रेकमा चाहिँ क्लब मिस गर्नुभयो, बट मैले त मिस गरेन है। यस्तो बवाल बवाल म्याचहरू भइरहेछन् है। अस्ति क्वालिफायरको म्याचहरू हेरौँ, वर्ल्ड कप क्वालिफायर साउथ अमेरिकाको म्याचहरू हेरौँ, यो नेसन लिगको म्याचहरू हेरौँ, अनि वर्ल्ड कप क्वालिफायर युरोपको म्याचहरू हेरौँ, अनि अफ्रिकातिरको म्याच हेरौँ, एसियाको म्याच हेरौँ, सबै रमाइलो छ हेर्दाखेरि होइन। सबै त हेर्ने टाइम हुँदैन, त्यही पनि जुन जुन म्याच हेरिन्छ एकदम रमाइलो भइरहेको छ। क्लब गेमहरू पनि अब सुरु हुन्छन् होला केही दिनमा, किनकि सबै यताको लागि सकिसक्यो। अब भोलि पर्सिको साउथ अमेरिकातिरको म्याच सक्यो भने चाहिँ सबै प्लेयर अनि प्लेयरहरू चाहिँ क्लबमा रिटर्न हुन्छन्। अनि हिजोको कुरा गर्ने हो भने नेसन लिगको कुरा गरौँ। नेसन लिगमा चाहिँ फ्रान्सले चाहिँ जुन 2-0 को लिड क्रोएसियाले लिएको थियो आफ्नो होम ग्राउन्डमा, त्यसलाई उल्ट्याउँदै आफ्नो होम ग्राउन्डमा 2-0 को एग्रिगेट अर्थात् 2-2 एग्रिगेट टोटलमा चाहिँ 2-2 गर्दै चाहिँ गेम पेनाल्टीसम्म लिन्छ। पेनाल्टीमा फ्रान्स जित्दै चाहिँ सेमी फाइनल पुग्छ। त्यस्तै जर्मनीको कुरा गर्ने हो भने हुन त रेगुलर टाइम 90 मिनटमा गेम सकिन्छ, त्यही पनि गेम जुन 2-1 को लिड लिएको थियो इटलीको ग्राउन्डमा, त्यसलाई चाहिँ यहाँ चाहिँ 3-3 ड्र हुन्छ। तर इटलीले चाहिँ एउटा गोल मात्र हान्न सकेको भए गेम एक्स्ट्रा टाइम जाँदा पेनाल्टीसम्म जान्थ्यो होला। इटलीले चाहिँ अवे ग्राउन्डमा आएर पनि धेरै नै राम्रो खेलेको हो। इटलीको कुन चाहिँ दशा बिग्रिरहेको छ, के भएको छ, I personally don't know about it. पोर्चुगलले पनि 90 मिनटसम्म एग्रिगेटमा ड्र गर्दै चाहिँ गेम जान्छ। एक्स्ट्रा टाइममा एक्स्ट्रा 2 गोल हान्दै चाहिँ आफ्नो पोजिसन सेक्योर गर्छ सेमी फाइनलसम्मको लागि। त्यसपछि कुरा गर्ने हो भने स्पेन र नेदरल्यान्डको गेम एकदम कम्पिटेटिभ म्याच छ। यिनीहरूको चाहिँ भन्नाले यो टिम सानो ऱ्याङ्किङ वाइज हेर्दाखेरि चाहिँ 7मा आउँछ, 3मा आउँछ, बट मैले चाहिँ नेदरल्यान्डले जित्ला सोचेको थिएँ, किनकि एकदम राम्रो खेलिरहेको थियो नेदरल्यान्डले। स्पेनले 3 अनि नेदरल्यान्डले 3 फुल टाइमसम्म होइन, फुल टाइम लमिन यामालले एक्स्ट्रा टाइममा एउटा गोल हान्छ। 103 मिनटमा चाहिँ जुन एक्स्ट्रा टाइम छ नि 103 मिनटमा एउटा गोल हान्छ भने ज्याबी सिमोनले पनि 109मा एउटा पेनाल्टी पाउँदै चाहिँ गोल हान्छ भने गेमको 3-3 अनि एग्रिगेट चाहिँ 5-5 बनाउँछ। एग्रिगेट 5-5 भइसकेपछि गेम पेनाल्टी सुटआउटमा हान्छ। पेनाल्टी सुटआउटमा लमिन यामालको पेनाल्टी मिसदेखि पेड्रीको विनिङ गोलसम्मको कुरा हुन्छ। यस्तै भएको थियो, गेमहरू रमाइलो भएको थियो। त्यस जुन जुन होम टिममा म्याच भएको थियो उनीहरू चाहिँ सेमी फाइनलसम्म पुगेको छन्, फ्रान्स, जर्मनी, पोर्चुगल, स्पेन। अब कुरा गर्ने हो भने चाहिँ जर्मनीले चाहिँ पोर्चुगलसम्म खेल्नेवाला छ भने स्पेनले चाहिँ फ्रान्ससम्म खेल्नेवाला छ। दुईटै म्याच कुनै कमी हुने छैन फ्यानहरूलाई इन्जोयमेन्टको लागि, इन्टरटेनमेन्टको लागि कुनै पनि कमी हुनेवाला छैन। तपाईँहरूको सपोर्ट चाहिँ भइरहेछ होइन, 170 सब्सक्राइबसम्म पुगेको छ। म्याचहरूमा पनि अब राम्रो राम्रो म्याचहरूमा 100 एबोभ नै भ्यूहरू आइरहेको थियो, एकदम राम्रो हो न्यू कन्टेन्ट क्रिएटरको लागि। Thank you यसको लागि thank you भन्छु म। कुरा गरौँ अब म चाहिँ यहाँ पोर्चुगल र डेनमार्कको कुरा गर्न स्पेसल्ली छु होइन। पोर्चुगल र डेनमार्कको गेममा चाहिँ जब एन्डरसनले ओपोजिट गोल हान्छ, डेनमार्कले ओपोजिट गोल हानेसँगै चाहिँ पोर्चुगलले लिड लिन्छ, गेम 1-1 एग्रिगेटमा हुन्छ। त्यतिकैमा चाहिँ गेम सेकेन्ड हाफमा जान्छ। क्रिस्टेन्सनले चाहिँ गोल हान्छ, 56 मिनटमा गोल हान्छ अनि रोनाल्डोले हान्छ यताबाट। रोनाल्डोले जुन अगाडि पेनाल्टी मिस गरेको थियो फर्स्ट केही मिनटमा रोनाल्डोले पेनाल्टी मिस गर्छ, बट ओके धेरैले उसलाई रिसाइरहेको थियो होइन, गाली गरिरहेको थियो, तर बट जो ट्रु फ्यान छन् they know who is Ronaldo भन्ने होइन, उनीहरूको पास्टहरू नहेर्दै त्यत्तिकै चाहिँ ऊ गर्नु चाहिँ मिल्दैन। बट यो एजमा आएर 40 at the age of 40 होइन, एट the age of 40 तपाईँ यस्तो पर्फर्मेन्स गर्दै हुनुहुन्छ, टिमलाई चाहिँ च्याम्पियन बनाउनतिर अगाडि गइरहेको हुन्छ, not surviving, कुनै कुरालाई सर्भाइभ गर्नको लागि मात्रै। अब हाम्रोतिर हुन्छ ल Sunil Chhetri playing for what, Sunil छेत्रीले contribute गर्न चाहन्छ गेममा, त्यति नै हो। गेममा होइन, नेसनलको लागि केही कन्ट्रिब्युट गर्न चाहन्छ, उसलाई वर्ल्ड कप नै पुग्छ टिम भन्ने चाहिँ होप उनी सबै प्लेयरहरूमा हुन्छ होइन। बट जुन प्लेयरले आफ्नो टिमलाई च्याम्पियन बनाउन सक्छ, च्याम्पियन बनाउन खोज्छ, च्याम्पियन बनाउनतिर अगाडि बढाउँछ, उसको चाहिँ कदर गर्नुपर्छ भन्ने। एट the age of 40 तपाईँले चाहिँ यस्तो पर्फर्मेन्स गरिराख्नु भएको छ, 21, 22, 23 वर्षको प्लेयरहरूसम्म खेलेर होइन, एकदम राम्रो हो होइन। म चाहिँ भन्छु रोनाल्डोको लागि 40 वर्षको उमेरमा पनि यस्तो राम्रो खेल्नु सबै प्लेयरले सक्दैनन् होइन। त्यो पनि फुटबल जस्तो हाई इन्टेन्स म्याचमा चाहिँ जो चाहिँ हरेकचोटि स्ट्यामिना खर्चिरहेको हुनुपर्छ, दौडिरहेको हुने होइन। रोनाल्डोले गोल हाने लगत्तै चाहिँ डेनमार्कबाट इरिक्सन जुन म्यान्चेस्टर युनाइटेडको प्लेयर छ उसले चाहिँ गोल हान्छ 76 मिनटमा, गेम 3-2 हुन्छ। त्यतिकैमा भित्र इन भएको चाहिँ ट्रिन्काओले, सब्सटिट्युट इन भएको ट्रिन्काओले चाहिँ 86 मिनटमा एउटा गोल हान्छ, जसले गर्दा चाहिँ एग्रिगेट फर्स्ट 90 मिनटमा चाहिँ गेम 3-3 हुन्छ। 3-3 भएसँगै गेम एक्स्ट्रा टाइममा जाने कुरा हुन्छ।
एक्स्ट्रा टाइममा जाँदाखेरि ट्रिन्काओले फेरि 91 मिनटमै टाइम सुरु हुँदा बित्तिकै नै गोल हान्छ। अनि 115 मिनटमा चाहिँ रेमोस पिएसजीको थियो, उसले चाहिँ गोल हान्दै चाहिँ गेमलाई 5-3 एग्रिगेटमा बनाउँछ। यो सँगै डेनमार्क त आउट हुन्छ भने पोर्चुगल चाहिँ सेमी फाइनलमा जुन जर्मनीसँग लड्नको लागि चाहिँ रेडी छ। जर्मनी पनि सानोतिनो टिम छैन, 2x खेल्छ जर्मनी। इटली र जर्मनीको गेम हेऱ्यो भने चाहिँ 2xमै खेलेर हो कि भिडियो गेममै खेलेर हो कि जस्तो छ। यताबाट उ दौडिरहेको छ, पासिङ अट्याकिङ होइन, त्यस्तै छ गेम। अनि गोलकिपरलाई त्यस्तै गाह्रो छ। स्टार्टको कुरा गर्ने हो भने 58% पोजिसन होममा चाहिँ पोर्चुगलले राखेको थियो होइन, 42% चाहिँ यो डेनमार्कको थियो। अनि टोटल 18वटा सुट हानेको थियो, उसले पनि 14 हानेको थियो, त्यस्तो गाह्रो भन्दैन। उसले 11 सुट अन टार्गेटमा हानेर चाहिँ टोटल 120 मिनटसम्म चाहिँ टोटल 11 सुट अन टार्गेट 120 मिनटसम्म चाहिँ 5वटा बिग चान्स क्रिएट गरेको थियो। ओभरअल पर्फर्मेन्स हेर्ने हो भने चाहिँ रोनाल्डोको चाहिँ एउटा पेनाल्टी मिस गरे पनि उसले गोल हानेको थियो, 6वटा सुट हानेको थियो, 8 रेटिङको साथमा खेलिरहेको थियो। एकदम राम्रो होइन, पेनाल्टी मिस नगरेको भए अझै रमाइलो हुन्थ्यो होला game for Portugal and their fan. Bernardo सिल्भाको पनि राम्रो थियो होइन, बर्नार्डो सिल्भा अनि त्यसपछि रुबिन डायस अनि त्यसपछि भिटिना, यिनीहरूले राम्रै नै खेलेको थिए। कोही सब्सटिट्युट रोनाल्डो चाहिँ 90 मिनटमा बाहिर बसेको थियो, रेमोस आएको थियो, उसले चाहिँ 115 मिनटमा जुन गोल हानेर चाहिँ गेमलाई अझ एकदम सेक्योर बनाएको थियो आफ्नो पोजिसनमा चाहिँ। डेनमार्कले चाहिँ पोर्चुगलसम्मको गेममा चाहिँ एकदम टफ फाइट दिएको थियो होइन, 14वटा सुट हानेको थियो पोर्चुगलसँग अवेमा आएर पनि, होममा चाहिँ 1-0 को एडभान्टेज ल्याएको थियो। मलाई थाहा थियो त्यति बेला पोर्चुगलले चाहिँ रिटर्न गर्छ होला, बट यति पनि गाह्रो नहोला सोचेको थियो पोर्चुगललाई। डेनमार्कले चाहिँ इजिली रेस्पोन्स गरिरहेको थियो गेममा, फर्स्ट 90 मिनटमा चाहिँ उसले गोल हानेपछि चाहिँ रेस्पोन्स गरिरहेको थियो, फेरि पोर्चुगलले गोल हाने, फेरि रेस्पोन्स गरेर चाहिँ गेम एग्रिगेटरसम्म चाहिँ 3-3 सम्म बनाउन सक्यो। त्यसपछि चाहिँ एक्स्ट्रा टाइममा गेम जान्छ, ट्रिन्काओले गोल हान्छ अनि रेमोसले गोल हान्दा बित्तिकै चाहिँ पोर्चुगलले चाहिँ इजिली एक्स्ट्रा टाइम विन गर्छ। अब जर्मनीसँगको गेम छ, जर्मनीसँगको गेम चाहिँ अब त्यस्तो सजिलो हुनेवाला छैन। अनि फ्रान्स र स्पेनको म्याच हुनेछ, त्यो पनि एकदम भयानक म्याच हुनेछ। अब भोलि त नेपालको म्याच छ, भोलि साँझतिर नेपालको म्याच छ। अनि पर्सि चाहिँ फेरि अर्जेन्टिना अनि ब्राजिलहरूको चाहिँ म्याच छ साउथ अमेरिका वर्ल्ड कप क्वालिफायरको।